भन्यो। अन्त मैले बेबीको फेस पनि देखेँ, यस्तो गरिरहेको थियो।
खुसी लाग्यो।
त्यति हो।
सो फाइनल्ली हाम्रो गाडी आइसकेको छ। सो अब पस्नुपर्छ। साथीहरू, अब हामी चाहिँ गाडी पर्खिँदाखेरि चाहिँ अलिक लेट भयो। सो मैले चाहिँ कफी खाँदै गरेको, अनि उसले चाहिँ ए तिमीले खाँदैन होइन, उसले चाहिँ अब भोलि आउँछ, भोलि त के भरे बेलुका आउँछ, तर अब हामी चाहिँ भोलि मात्रै रिसिभ गर्नुपर्छ, किनभने अब भरे चाहिँ एकदमै 5-6 बजी मात्रै आउँछ नि, त्यही भएर चाहिँ भोलि मात्रै।
मैले सुन्दै गरेको, म सुन्दै गरेको।
हेलो गुड मर्निङ साथीहरू, तपाईँहरू फिट एन्ड फाइनेन्स भन्ने आशा साथमा आजको ब्लगिङ पनि सुरु गरिसकेको छु। आज चाहिँ हामी दुईजना हस्पिटल जाँदै गरेको अवस्था।
जानु कता जानुहुन्छ?
हेलो हेलो भन्यो
कता जानुहुन्छ?
र उसमा हजुर मेडिकामा।
जेनी उयो।
हेलो मेडिका
सो साथीहरू चाहिँ हामी निस्किसकेको छौँ, दादा ल्याउनुको लागि हामीले आउनु भएको छ।
कि त्यतिमा पनि बसेको
सो यता जेनी हो। सो आजको सिलगढीको मौसम चाहिँ यस्तो छ हो। सो साथीहरू आज चाहिँ एकदमै ढिलो भइसकेको अवस्था छ हो, निकै नै। सो हामी चाहिँ बाटोमा जाँदैछौँ हतार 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 गरिकन। सो आज चाहिँ यस्तो खाले दिन छ, एकदम दामी दिन छ। साथीहरू फाइनल्ली हामी चाहिँ आइपुगेको छ हस्पिटल। चाहिँ नि गालो भयो त है। सो हामी चाहिँ भित्र जाँदै गरेको अहिले। सो साथीहरू रिसेप्सनको काम पनि सक्यो, रेजिस्ट्रेसनको काम है। सो यहाँ चाहिँ हामी चाहिँ वेटिङमा है। ल साथीहरू अब हामी चाहिँ बसिरहेछौँ। आज चाहिँ एउटा के भन्छ स्क्यान होइन, स्क्यान डोप्लर स्क्यान गर्नुपर्ने भएको कारणले गर्दाखेरि है, त्यही कारणले यो चाहिँ 2 बजीतिर मात्रै हुने रहेछ, 2:30तिर।
स्क्यान के ग्रोथ
सो हामी दुईजना चाहिँ वेट गरेर बसिरहेको छ है।
वेट नगरेको दिनै छैन है।
वेट त अब जिन्दगीभरि। साथीहरू अब हामी चाहिँ एकछिन ब्रेक के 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 खानुको लागि चाहिँ निस्किँदैछु। वेट गरेको गरेकै गरेको गरेकै हो, गरेको गरेकै छौँ।
गरेको
यो त हत्तु भइसकिसक्यो।
अनि मलाई चाहिँ हत्तु भन्छ हौ।
ए हत्तु भएको छैन? कति बज्यो?
एक घडी नाग्यो होला।
2:30मा चाहिँ छ हाम्रो स्क्यानिङ। साथीहरू फाइनल्ली अब चाहिँ 2 बजिसकेको छ। सो हाम्रो वेटिङ चाहिँ अब पुरा हुँदैछ हो, त्यही कारणले गर्दाखेरि चाहिँ हामी बसिरहेछौँ।
कस्तो छेउ भयो।
अब चाहिँ 2 बल्ल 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 बजेको छ है। यहाँ बेसी फोन भिडियो गर्नु पनि पाउँदैन रहेछ अहिले। मायालु उठ अब जाउँ ल,
जाउँ जाउँ।
जाउँ अब। बल्ल टाइम भएर गएको छ, म चाहिँ वेटिङमा छु, बल्ल टाइम भएर गएको छ अहिले।
A few moments later.
So guys अब हामी चाहिँ सबै काम सकेर हस्पिटलदेखि बाहिर निस्किरहेछ, यहाँ बसिरहेछ हामी चाहिँ। हाम्रो गाडी आउँदैछ नि त, त्यही भएर चाहिँ यहाँनिर वेटिङमा छ केटी चाहिँ हो। अन्त यहाँनिर बसिरहेको अवस्था। सो अब एकछिनमा गाडी आएपछि चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। सो आज चाहिँ एकदम राम्रो भयो र स्क्यान दिएको छ, रिपोर्ट चाहिँ भोलि आउँछ, भोलि त के भरे बेलुका आउँछ, तर अब हामी चाहिँ भोलि मात्रै रिसिभ गर्नुपर्छ, किनभने अब भरे चाहिँ एकदमै 5-6 बजी मात्रै आउँछ नि त, त्यही भएर चाहिँ भोलि मात्रै रिसिभ गर्ने। सो अहिले चाहिँ हामी यहाँ गाडी पर्खेर निस्किनु पर्ने हुन्छ। सो त्यहाँनिर पर्खिराखेको छ है मान्छे चाहिँ, कफी खानुपर्छ। साथीहरू अब हामी चाहिँ गाडी पर्खिँदाखेरि चाहिँ अलिक लेट भयो। सो मैले चाहिँ कफी खाँदै गरेको, अनि उसले चाहिँ ए तिमीले खाँदैन होइन, उसले चाहिँ एभोइड गरेको छ नि कफी चिया सबै एभोइड गरेको छ।
मैले सुन्दै गरेको, म सुन्दै गरेको।
ठुलो नि, कता हात ठोकिँदैछ हौ,
हजुर यस्तो यस्तो गर्नु क्यामेरा यस्तो यस्तो होइन माथि।
यस्तो छ हौ यस्तो। फाइनल्ली हाम्रो गाडी आइसकेको छ। सो अब पस्नुपर्छ। दादा कहाँ जानुभयो त्यो?
दिनमा हाइस्क्यान बस्यो। ओके, दादा ल्याउनुको लागि आइसक्यो। सो अब हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ है त साथीहरू। सो साथीहरू, फाइनली हामी चाहिँ
यस्तो
हस्पिटल भिजिट सकेर आइसकेको छ हो।
मरुभूमिमा।
सो यहाँ चाहिँ अलिकति घर कन्स्ट्रक्सन सुरु गरेछ, एकदम मालिकले चाहिँ भत्काएको रहेछ है त। सो दिदी, आजको कस्तो भिजिट भयो अलिकति भनिदिनु न।
हजुर, आजको भिजिट राम्रो भयो सबै कुरा। उयो अल्ट्रासाउन्डहरूमा पनि सबै कुरा राम्रो छ अरे।
अलिक कडा।
अल्ट्रासाउन्डहरूमा पनि सबै राम्रो छ अरे। बेबी काफी बडा हुआ है भन्यो। अन्त मैले बेबीको फेस पनि देखेँ, यस्तो गरिरहेको थियो।
खुसी लाग्यो।
त्यति हो।
सो साथीहरू, आजको यस्तै भयो होइन, डक्टर भिजिट राम्रै रहेछ, रिपोर्ट एकदमै होइन। सो अब फेरि पनि यस्तै ब्लगहरू लिएर आउनेछु होइन। अहिले चाहिँ
तब तक के लिए राख्नु पर्यो।
बाई।